गुड मर्निङ सेवा सम्पूर्ण युट्युब फ्यामिली र welcome अनि welcome back to my YouTube channel. तपाईँ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू होइन। अनि म चाहिँ यहाँ बिहान भ्लग स्टार्ट गर्छु। बिहान पनि के भन्छ साथीहरू, 9-10 बजिसकेको छ होइन, 11 बज्न आँटेको, कति बज्यो मैले घडी चाहिँ हेरेको छैन। म चाहिँ नानी पुऱ्याएर खाना खाएर होइन, अनि अहिले चाहिँ म यहाँ टक्कसँगले भ्लग स्टार्ट गर्दैछु होइन साथीहरू। अनि यहाँ मेरो यो लुगा आउटफिट होइन, तलको त देखिँदैन, यो लुगा देखेर थाहा पाइसक्नुभयो होला ए कतिको जाडो छ भन्ने कुरा चाहिँ कल्पनै नगर्नु होइन। यस्तो जाडो यस्तो जाडो छ होइन, तर यो लुगा चाहिँ यति तातो छ नि साथीहरू। यो लुगा चाहिँ हामीले अनलाइन अर्डर गरेको साथीसँग होइन, अनि त्यस पछाडि अनलाइन अर्डर गरेको थियौँ, हिजो ट्याक्क आइपुग्यो। अनि हामीले चाहिँ ट्याक्कसँगले लगाइ पनि सकेको छौँ। यस्तो तातो छ होइन। अनि यहाँ चाहिँ यस्तो छ क्या, यो चाहिँ यस्तो छ, यो चाहिँ यतिको मात्रै छ नि त। अनि यहाँ त जाडो हुन्छ, अनि त्यही भएर मैले चाहिँ यहाँ पिनीले खिलेर होइन, पिन्सियोले खिलेर अनि तातो बनाएको छु। फेरि भित्र हाइनेकहरू लगायो भने यस्तो गरमी हुन्छ, लगाउनै नसक्ने गरी होइन, गाह्रो छ। अघि नै चाहिँ मैले हाइनेक लगाएको थिएँ नि, त्यो हाइनेक चाहिँ फुकाइदिएँ, यस्तो गर्मी भयो नि त। अनि सो त्यही भएर यतिको चाहिँ ढिक्का छ क्या। अनि म चाहिँ अहिले भ्लग स्टार्ट गर्छु साथीहरू। हेर्नुहोस् हाम्रो फुल कस्तो दामी फुलिरहेको छ नि, हेर्नुहोस् फुलहरू होइन। उता पिटुनिया पनि त्यस्तै फुलिरहेको छ साथीहरू। अनि अहिले चाहिँ हाम्रो घरमा पनि ढाइ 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 ढुरी छ, किनभने हाम्रो चाहिँ रिनोभेसन गर्दैछौँ। के भन्दाखेरि गमला स्ट्यान्डलाई चाहिँ रिनोभेसन गर्दैछौँ क्या, मर्मत सम्भार गरेर कहिले सकिँदैन नि। एक थोक बनाउँदै गऱ्यो अर्को थोक बनाउनु मन लाग्छ, अर्को थोक बनायो अर्को थोक बनाउनु मन लाग्छ होइन। अनि हाम्रो चाहिँ जति यो यता माथिल्लोपट्टिको चाहिँ 2 स्टेप मात्रै थियो नि त, तल्लोपट्टिको चाहिँ 3 स्टेप थियो, माथिल्लोपट्टिको 2 स्टेप थियो होइन। अनि हामीले चाहिँ माथिल्लोपट्टिकोलाई पनि 3 स्टेपै बनाउने भयौँ, किनभने चाहिँ तलको जस्तै माथिल्लोपट्टि पनि बनाउने, प्लस पल्लोपट्टि पनि हाम्रो चाहिँ त्यो अगाडिपट्टिलाई चाहिँ ट्याक्कसँगले गमलाहरू छ, त्यसलाई पनि त्यो काचाक कुचुकहरू थियो कि, अनि तिनीहरूलाई पनि निकालेर अनि हामीले चाहिँ तिनीहरूलाई पनि के गर्न आँटेको छौँ त, स्ट्यान्ड बनाउन आँटेको छौँ। म देखाउँछु ल। अनि के साथीहरू, उहाँ हेर्नु न, सुत्केरी मान्छेले लुगा धोएर सुकाइसकेछ बारभरि होइन। हामी चाहिँ त्यसै छौँ क्या, हामी चाहिँ सुत्केरी जस्तो भएर बसिरहेको छौँ। यहाँ लुगा धुनुपर्ने छ, यहाँ हेर्नुहोस् लुगा धुनुपर्ने होइन हाम्रो चाहिँ। अनि उहाँ सुत्केरी मान्छेले चाहिँ हेर्नु बिहानै उठेर लुगा धोइसकेछन्, जाँगर त्यस्तो हुन्छ। हामी चाहिँ किन यस्तो अल्छी भएको होइन। अनि यहाँको स्ट्यान्डलाई पनि, यहाँकोलाई पनि अब यो फुलहरू सार्नु पर्ने छ होइन, सेम यही लेभलमा बनाउने हो। अनि यहाँ चाहिँ हाम्रो दाजुहरूले बनाउँदै हुनुहुन्छ होइन। यो पछाडिपट्टि यस्तो गमलाहरू छ नि, अनि यो देख्नुहुन्छ नि यो गमलाहरूलाई चाहिँ सार्नु पर्नेछ। यो चाहिँ सेम तल्लोपट्टिकोलाई बनाउँदै हुनुहुन्छ लामो। यो चाहिँ अहिले भर्खर लिएको होइन, यो एउटा चाहिँ। अनि अरू चाहिँ हामी सँगै थियो क्या, टुक्रा टाक्री फलामहरू। म तपाईँहरूलाई टक्क देखाउँछु ल यता। ए है ल ल, यहाँ चाहिँ हाम्रो यस्तो काम हुँदैछ। यो चाहिँ हाम्रो अस्तिको टुक्रा टाक्रीहरू हो। यो लामो चाहिँ भरे यहाँनिर बस्छ। अनि यो चाहिँ कुखुरा पोल्नु पर्नेलाई अरे बनाउँदै हुनुहुन्छ। ल ल है साथीहरू, यस्तै छ। अब भरे बनाइसकेपछि देखाऊँ है। अब चाहिँ म लुगा धोइ पठाउँछु, किनभने अलिअलि भए पनि पानी तैरिन्छ, घाम लाग्ला लाग्ला जस्तो हुँदैछ। अब के कस्तो हुन्छ होइन, लागे पनि नलागे पनि लुगा त धुन पर्यो। अब म चाहिँ लुगा धुन्छु है। ल साथीहरू, म चाहिँ अब यो आन्टीको सामान पुऱ्याउन जान लागेको कि, प्लास्टिकमा यति यति लगाएको यति यहाँ छ, यो चाहिँ म पुऱ्याउन जान्छु होइन। अनि अहिले चाहिँ घाम लाग्दैछ है, अघि त कस्तो जाडो थियो नि त, बाहिर त ओभर जाडो थियो, तर पनि स्कुटीमा हिँड्दा चाहिँ जाडै हुँदो रहेछ। त्यही भएर मैले यो ज्याकेट लगाइरहेको छु। म चाहिँ पुऱ्याउनु हिँडेँ। अब के लाग्यो यहाँ फेरि मास्कमा, what is this? होइन गर्मी पो हुन्छ कि के हो फेरि यो ज्याकेटले त। ल साथीहरू, म चाहिँ यहाँ अब यहाँ जाँदैछु। आन्टीलाई सामान दिएँ, एकछिन गफ लगाएँ। अनि ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ सबैजना घाम ताप्दै हुनुहुन्छ है। अनि म चाहिँ आन्टीले किनामा दिनुभयो, अनि आन्टीले लिनुभएको अरे मिठो छ अरे, अनि ट्राई गर्नु न भनेर भन्दै हुनुहुन्थ्यो कि। अनि चाहिँ त्यही भएर म चाहिँ किनामा लगेर जाँदैछु होइन। अब चाहिँ मेरो अलिकति बजारमा काम छ, कस्तो तातो घाम लागिरहेको छ गाइस, हेर्नु त। ल म चाहिँ गएँ। अनि चाहिँ आजकल यतै राख्नु पर्दो रहेछ नि त हाम्रो चाहिँ डक्टर साहबहरूको मात्रै उता होइन। हेर्नु त गाइस कस्तो मिठो घाम होला, यस्तोमा घाम तापेर बस्नु कति मजा आउँथ्यो है। अब म चाहिँ जान्छु, किनभने आमा पनि बाहिर निस्किनु हुने अरे कि, अनि काम गर्ने दाईहरू हुनुहुन्छ नि त्यहाँ फेरि चाहियो नि त यताउता भन्नलाई। अब बजारमा अलिकति काम छ, अनि काम सकेर डाइरेक्ट घर। ल गाइस म पनि घर आइपुगेँ होइन। अनि ट्याक्कसँगले यहाँ फुलहरू पनि सारिसक्नु भएछ, यहाँकोलाई अब बनाउँदै हुनुहुन्छ होला सायद। ला हेर्नु न, एउटा त गइहालेछ नि झ्यारप्पसँगले। ऊ बस्छ, पानी माग्दै हुनुहुन्छ, बनाउँदै हुनुहुँदो रहेछ साथीहरू होइन। अब तल्लोपट्टिको चाहिँ के कस्तो भयो होइन, यो फुलहरू पनि फुल्न फुल्न आँटेको छ। अब चाहिँ मेरो फुलहरू पनि कस्तो फुल्ने हो थाहा छैन। कोपिला ढकमक्क लाग्दैछ, यहाँ देख्न सक्नुहुनेछ है। यसलाई चाहिँ अहिले दामी तरिकाले सप्रिँदैछ। लुगाहरू धोएर सुकाएको छु साथीहरू होइन, लुगा सुक्ने क्रम जारी छ। अनि यहाँको हाम्रो ड्रागन फ्रुटहरू चाहिँ यसरी पापाले उयो लगाइदिनु भएको छ क्या, झागा गाडिदिनु भएको छ, हेर्नु होला। ड्रागन फ्रुट चाहिँ अब ड्रागन फ्रुट चाहिँ यस्तो छ, हाम्रो धनियाँ बारी यस्तो छ। आलु कहिले पलाउने हो थाहा छैन यस्तोमा होइन। त्यहाँ तलतिर चाहिँ सागहरू मैले छरेको छु नि त। ल यस्तो भइसकेछ यहाँ पनि। अब फेरि रङ लगाउने बेला भयो है, अस्तिको सबै सकिएको छ। अनि त्यस पछाडि यहाँको हाम्रो जुत्ता राख्ने ऱ्याकहरू पनि थियो नि त, यहाँ चाहिँ टक्कसँगले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो जुत्ता राख्ने ऱ्याक थियो यहाँदेखि यहाँ परसम्म होइन। अनि त्यो चाहिँ मैले दायालाई यता बनाइमा आएको छु, यहाँ देख्दै हुनुहुन्छ। अब चाहिँ मजाले ट्याक्कसँगले यहाँ जुत्ता राख्ने ऱ्याक भएको छ होइन। अनि यहाँ भयो भने चाहिँ अलिक जुत्ता राख्दा अलिक सेप पनि भयो होइन, मतलब अब धुलोहरूले चाहिँ अलिक सेप हुन्छ, अनि हेर्दा पनि अलिक त्यो लथालिङ्गै देखिँदैन क्या। सो त्यही भएर यहाँ ट्याक्कसँगले चाहिँ यसलाई चाहिँ अब यो पुरै कलर लगाउनु पर्ने चाहिँ यस्तो नराम्रो देखिँदैछ। अब प्राइमर लिएर लगाइदिनु पर्छ है साथीहरू, काम त डह्रो पो छ त। छोरी चाहिँ यहाँ पढ्दैछ, यस्तो ज्ञानी भएर हेर्नुहोस्। क्वेसन एन्सर नहेरी त्यसलाई चित्त बुझ्दैन नि, एन्सर चाहिँ हेर्नै पर्छ होइन।
चेकिङ गरेको क्या, चेकिङ गरेको।
अनि म चाहिँ यहाँ कुदी कुदैछ नि थाहा छ कति बज्यो भन्नुहुन्छ भने 5 बजिसक्यो होइन। अनि म चाहिँ उसलाई यहाँ गाइड गर्नै पाएको छुइनँ क्या साथीहरू, किनभने म चाहिँ यहाँ घरि के सकिन्छ है, घरि गाडी सकिन्छ, घरि चक्का सकिन्छ, के सकिन्छ, घरि सामान पुऱ्याउनु जान्छु, घरि सामान लिनु जान्छु, त्यस्तै छ। अनि कुदी कुदाइ छ। अनि अब चाहिँ मेरो छोरीलाई यहाँ म एकछिन अब पढाउनु पऱ्यो होइन। पढाउनु त के पढाउनु, छेउमा चाहिँ बस्नुपर्छ, छेउमा बसेन भने फेरि अल्टलिहाल्छ। अनि त्यही भएर छेउमा चाहिँ बस्नै पर्छ क्या। सो अनि त्यही भएर म चाहिँ अब यहाँ एकछिन पढाउनु पऱ्यो नि त, भोलिदेखि इक्जाम छ साथीहरू। फेरि होल मात्रै होइन, स्कुलै टप्पर भयो भने त फेरि होइन,
म्याथको त सरले धेरैजना पास गरेन यसपालि भन्नुहुँदैछ। अब चाहिँ यहाँ टेन्सन परेको छ तपाईँ चाहिँ।
अन्त अनि टेन्सन परेको छ भने पढ्नुपर्छ त। अनि ल अब चाहिँ मैले पढाउँछु गाइज। यस्तै छ होइन जाडो। अनि हाम्रो यता झन् लथालिङ्गै छ बाहिर, भद्र गोले छ, त्यो चाहिँ अब अहिले नहेरौँ, अब भोलितिर हेरौँ होइन। अनि हिजो बनाउँदै गरेको हाम्रो स्ट्यान्ड चाहिँ यस्तो भएको छ, देख्न सक्नुहुनेछ गाइज। ट्याक्कसँगले तल्लो जस्तै तल पनि 3 स्टेप होइन, तल चाहिँ अलिक फुल्ने फुलहरू मैले राखेको छु नि त। अनि यता चाहिँ प्लान्टहरू छ होइन। अब यो प्लान्टहरूलाई पनि राम्रो बनाउनु चाहिँ पर्ने हो, अब बिस्तारै बनिन्छ होला। खै यो फुलहरू कहिले फुल्ने हो थाहा छैन, अर्को साल होला कि भन्छु होइन। अनि यताको चाहिँ फुल्न फुल्न लागिसकेको छ नि त, कति देखाएको भन्नुहुन्छ होला, नदेखाए पनि के गर्नु होइन।
अनि यो लालुपाते चाहिँ के भएको है, अरूको चाहिँ ढकमक्क फुलेर रातै भइसक्यो, हाम्रो चाहिँ छैन हौ। यो पनि अलिक बाक्लो भएछ क्या अहिले त, हेर्नु न यहाँ हाँगाहरू आउँदैछ नि त, अनि अलिक बाक्लो भएछ। अब यिनीहरूलाई पनि म सारिदिन्छु। यो तिनवटालाई चाहिँ यता मासतिर ल्याउनु पऱ्यो, अनि यसलाई चाहिँ अलिक खुल्ला बनाइदिनु पऱ्यो होइन। अनि उत्यताको अलिअलि फुल्ला फुल्ला जस्तो भएको छ। अनि अब यो यिनीहरू त अर्को साल मात्रै फुल्छ होला यिनीहरू चाहिँ होइन। अनि यता चाहिँ सब प्लान्ट मात्रै राख्ने हो, किनभने अब यता चाहिँ अलिक फुलेको फुलहरू देखिँदैन नि त। अब फुल्ने फुलहरूलाई चाहिँ घाम चाहिन्छ होइन, अनि त्यही भएर उता चाहिँ फुल्ने फुलहरू, यता चाहिँ प्लान्टहरू राख्छु होइन। अनि त्यस पछाडि यताको म देखाउँछु ल, पछाडिपट्टिको यहाँ हेर्नुहोस्, पछाडिपट्टिको यो पुरानै सेम हो होइन, सेम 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 सेम। यहाँ पनि योहरू त अब उचाल्ने कुरै भएन गाइज, यो यस्तो मजाले फुल्दैछ। यहाँ छ एक बोट होइन। अनि पछाडिपट्टि चाहिँ यस्तो भएको छ, लामो बनाइदिएको यसलाई चाहिँ। अब यो यसलाई कलर गर्नु बाँकी नै छ हेर्नुहोस्। यो चाहिँ सबै आमाले थन्कमन्कै लगाउनु भएको। म चाहिँ हिजो बिजी भएँ नि त, अनि बिहान पनि अलिक बिजी भएँ, सो त्यही भएर म चाहिँ केही गर्नु भएन। अनि यो चाहिँ पल्लोपट्टि गएर चाहिँ सबै आमाले यहाँ ल्याउनु भएको रहेछ होइन, राख्नु भएको छ। अब यिनीहरूलाई पनि छाटकाट गर्नुपर्ने छ, हेर्नु न त्यो दामी छ क्या। अनि त्यस पछाडि यो जिजी चाहिँ मेरो कहिले नसप्लिने भयो हेर्नु, एउटा पनि भाँचिहालेछ यहाँ। अनि ए उम्रिँदै गर्छ, यस्तो हुन्छ क्या। यसलाई चाहिँ म अर्कै गमलामा सार्नु पर्यो, यो गमलाले फापेन यो जिजीलाई। यहाँ हेर्नुहोस्, अब यो कलर लगाउनु पर्ने छ। अनि मौसम भनेको यस्तो छ साथीहरू, अनि यस्तो मौसममा अब हेर्नु त, ऊ हुस्सु झरेको कि पानी झरेको, यो SIM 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 यस्तो। अनि पुरै बारीहरू हेर्नु न, पुरै भिजिरहेछ क्या, पुरै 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 पुरै। अनि यो फुल त अस्ति फुल्नुपर्ने दसैँ तिहारमा जस्तो लाग्छ, तिहारमा फुल्नुपर्ने जस्तो लाग्छ होइन। ऊ त्यहाँ पर पनि छ, तर अहिले फुलिरहेछ क्या हाम्रोमा चाहिँ टक्कसँगले नि। के भएको यो? यहाँ मैले आलु रोपेको, आलु कहिले पलाउने हो। यहाँ चाहिँ येल्लो कलरको आमाले भर्खर लिएर हिजो अस्ति रोप्नु भएको थियो। यस्तो छ हाम्रो पछाडिको हाल्ली चल्लीहरू पनि होइन। अनि यताको पनि यस्तो छ। यस्तो जाडो त ओ my God, पानी पनि पर्नु सिम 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 पानी परेको होइन, यो त शीत झरेको जस्तो भन्छु म चाहिँ। अब पानी परेको कि शीत झरेको त्यो चाहिँ मलाई थाहा भएन होइन, म चाहिँ शीत झरेको होला भन्दैछु। अनि SIM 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 पानी झर्दैछ। अनि यस्तो जाडो छ। अनि त्यस पछाडि बाहिर त कुरै नगर्नुहोस्, भित्र पनि यस्तो जाडो यस्तो जाडो छ होइन। त्यो जाडो कस्तो खालको जाडो भन्नु कि, मलाई फेरि जाडो चाहिँ सहनै सक्दिनँ होइन। अनि त्यही माथि झन् यस्तो जाडो हुँदाखेरि त हाम्रो चाहिँ ठ्याक्क जानेरै मगाएछौँ जस्तो लाग्यो क्या यो लुगा चाहिँ नि। अनि यस्तो तातो छ, यस्तो तातो छ होइन, तपाईँहरूलाई म देखाइहाल्छु होइन। यस्तो गोजी छ, अनलाइनमा कति पनि देख्नुभएको होला अनलाइन सपिङ गर्नुहुनेहरूले त होइन। अनि यो चाहिँ साथीले मगामै राम्रो रहेछ भनेर भन्नु नि त, म खासै अनलाइन सपिङहरू चाहिँ गर्दिनँ नि त। अनि यस्तो लुगाहरूमा चाहिँ अरू अरूहरू चाहिँ गर्छु बरु होइन। अनि लुगाहरू चाहिँ अनि त्यसले भन्यो मगाऊँ न त भनेर मगाएको। यस्तो काम गरेर साथीहरू यस्तो होइन। अनि हिजो चाहिँ के भयो भने साथीहरू, काम गर्दा गर्दै रात परिहाल्यो। अनि दाइहरूलाई पनि रातिसम्म काम गर्नुभयो। फेरि म पनि अब मेरो काम बाहिरतिर काम थियो क्या, अनि त्यही भएर म चाहिँ बाहिरतिर गएँ नि त। अनि बाहिरतिर गएँ, अनि बिहान पनि अब अलिकति काम थियो। अनि नानीलाई नानीको इक्जाम चलिरहेछ, अनि पढाउँदा ओर्दा दोकानतिर गर्दाखेरि बिजी भइहाल्यो होइन। अनि त्यही भएर मैले चाहिँ भ्लग गर्न भ्याइनँ, अल्छी पनि लाग्यो क्या रातितिर के गरिनु है भनेर। अनि त्यो त्यही भएर अनि म चाहिँ भोलि बिहान गरिदिन्छु, देखायो कस्तो भएछ भनेर क्या साथीहरू। यो काम चाहिँ लथालिङ्गै चाहिँ एकैचोटि गर्दाखेरि चाहिँ सकिने काम चाहिँ होइन, यो अलि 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 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यस्तै भइरहेको छ क्या कामहरू नि, एकैचोटि हुँदैन कि, अलि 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 अलिअलि गर्दा खर्च चाहिँ कहाँ पुग्दो रहेछ कहाँ पुग्दो रहेछ क्या। एकैचोटिमा चाहिँ अब त्यो एउटै खर्च निस्किन्छ होइन। अब त्यो अलिअलि चाहिँ घरि के सकिन्छ घरि के सकिन्छ घरि के सकिन्छ, अनि त्यस्तै हुन्छ। अनि तर पनि केही छैन, हामीले गर्नुपर्ने कामहरू चाहिँ अब अझै सकियो, यति नै हो। स्ट्यान्डहरू पनि बनाइसक्यो होइन, सबै कुरा सकियो। अनि अब यति हो हामीले अहिले गर्नुपर्नेहरू चाहिँ होइन। आवश्यक भनौँ न, म त टोपी लगाएँ, टोपी पनि कति खाप लगाएको छु भनौँ न, यो एक खाप होइन, अनि त्यस पछाडि अर्को खाप। एउटा टोपीले त मलाई त हुँदै हुँदैन साथीहरू। ल यस्तै छ। अनि अब आजको भिडियो चाहिँ यति नै हो। हिजोको भिडियो भनौँ न, हिजोको भिडियोलाई नै कन्टिन्यू गर्दैछु मैले चाहिँ। अनि हिजोको भिडियोलाई नै कन्टिन्यू गर्दैछु होइन। अनि मेरो भिडियो के कस्तो लाग्दैछ हेरेर कमेन्ट गर्नुहोला, नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला साथीहरू होइन। सुन्तला चाहिँ खानु पाइएको छैन यस्तो जाडोमा, तर मैले हिजो बेलुका चाहिँ खाइदिएँ, आ होस् जतोसुकै होस् भनेर खाइदिएँ होइन। अनि यस्तै छ मेरो भिडियो, तपाईँहरूलाई के कस्तो लाग्दैछ हेरेर कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै have a good day, bye bye.